साथीहरू सबैलाई नमस्कार। जिन्दगीका कुरा, सृजनाका कुरामा आज मैले 7 वर्ष बिताएको तरङ्ग साँस्कृतिक परिषदको म कुरा गर्दैछु। आजको उपशीर्षक छ जिन्दगीको एउटा तारा तरङ्ग साँस्कृतिक परिषद, जहाँ मैले 7 वर्ष बिताएँ। मेरो उमेर त्यतिखेर 36 वर्षदेखि 43 वर्षसम्मको थियो। पहिला पहिला चाहिँ सङ्गीत केवल विचारका लागि थिए, जहाँ जनताका विचारहरू मात्र अटाउँदथ्यो। तरङ्गमा आइसकेपछि चाहिँ सङ्गीत मेरो पेसा भयो, जहाँ सबै विचारहरू अटाउने भयो। यस्तो फरक रह्यो। ती 7 वर्षमा म बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म अटुट रूपमा तरङ्ग साँस्कृतिक परिषदमा थिएँ। गिटारबाट सिकाइ आरम्भ भयो, त्यसपछि हार्मोनियम भयो, अनि किबोर्ड भयो, मादल भयो, पूर्वेली लिपि पश्चिमेली लिपिहरू भए, सारङ्गी भयो। यसरी बढ्दै गयो ती 7 वर्षमा। र अनि प्रशिक्षार्थीहरू, सिक्न चाहनेहरू देश विदेशबाट थुप्रै आउने जाने भए। कोही न कोही कतै न कतैबाट सङ्गीतमा रुचि राख्नेहरू म कहाँ ठोकिन आइपुगे। अनि त्यहाँ मैले थुप्रो शब्द रचनाहरू करिब करिब अहिलेसम्म हिसाब गर्दाखेरि 1000भन्दा बढी सङ्ख्यामा गीतहरू लेखिएछ। सुरुवात त्यसरी भयो। अनि सङ्गीत पनि त्यतिखेर खुब धुनहरू लयहरू बनाउन थालियो र त्यो बेलादेखि अहिलेसम्मको हिसाब गर्दाखेरि 9000भन्दा बेसी त मैले धुनहरू नै बनाउन भ्याइसकेको छु। अनि पहिला पहिला चाहिँ धुनहरू काम नलाग्ने, सुरुमा राम्रो लाग्थ्यो, गर्दै जाँदाखेरि राम्रो लाग्दैन थियो। अनि मैले फाल्थेँ। थुप्रो फालिसकेपछि मलाई एक दिन के लाग्यो भने यसरी फाल्दा फाल्दा कति फाल्ने, यो पनि त एउटा सम्पत्ति नै हो, काम नलागे तापनि आफूलाई मन नपरे तापनि यसलाई चाहिँ म सङ्कलन गरेर राख्छु भनेर राख्दा अहिले त्यत्रो सङ्ख्यामा पुगेको हो यसरी। अनि त्यतिखेर तरङ्ग साँस्कृतिक परिषदले विभिन्न नाच गानाहरूको आयोजना पनि गरेको, अनि जनचेतनामूलक एल्बमहरू पनि गरेको, अनि त्यसपछि जनचेतनामूलक जुङ्गे हवलदार भन्ने नाटक, सडक नाटकहरू प्रशस्त देखाएर हिँडेको। अनि यसरी मैले त्यहाँ चाहिँ अनि 55 सालमा विश्वेश्वर आलोक अध्ययन मञ्चबाट पुरस्कार, साङ्गीतिक प्रतिभा पुरस्कारहरू पनि पाएँ। 57 सालमा साहित्य सङ्घ मकवानपुरबाट पुरस्कार पनि पाएँ। यो सब कुरा चाहिँ म तरङ्ग साँस्कृतिक परिषदमा आबद्ध भएको बखत भएका कुराहरू हुन्। त साथीहरू, भन्ने बेलामा यो 5 मिनटको कुराहरू बोलौँ न भनेर भनिन्छ, तर घन्टौँ मेहनत गर्नुपर्छ आफ्नो जीवनका कुराहरूलाई अलिकति अर्थपूर्ण तरिकाले प्रस्तुत गर्नको लागि खुब मेहनत गर्नुपर्छ। अनि महासत्व बज्राचार्य भाइसँग मैले बोध एल्बम गरेँ। त्यतिखेर काठमाडौँको एरेन्जर क्रिस मसन्दले चाहिँ मसँग भेट्ने इच्छा राख्नुभयो र म महासत्वसँगै काठमाडौँ गएको थिएँ। अनि त्यहाँ चाहिँ उहाँले चाहिँ हिन्दी गीत पनि गर्नुहोस् न, तपाईँको मेलोडीमा त्यस्तो आउँछ भनेपछि मैले हिन्दी गीतहरू पनि बनाएँ। त्यही गीतहरू सबै मैले यही मेरो टिकटकमा हालेको छु। त्यही गीतहरू बोकेर म 61 सालमा बम्बई पनि गएँ, वेस्ट भायन्दरमा पुगेँ, बिके साई दाजुकोमा बसेँ। मुम्बईको भयानक ठुलो गजब गजबको सहर हेरेँ। ओहो, यो सहरमा त हराइन्छ, यो कहाँ अब के हो के हो के कता कता त्यो। अनि म एक फर्केर आएँ। अहिले पनि त्यो हिन्दी गीतहरू यही टिकटकमा हालेको त्यही भएर हो, त्यतिखेरदेखिको गीतहरू हो त्यो। अनि कस्तो कस्तो भने मान्छेहरूलाई जस्तो सङ्गठनहरू, परिषदहरू, संस्थाहरू भनेको यति महत्त्वपूर्ण हुन्छ। मलाई तरङ्ग सांस्कृतिक परिषदका साथीहरूले जसरी साथ दिनुभयो, जसरी मैले त्यहाँ आफ्नो समय पूर्ण हौसलाका साथ परिष्कृत हुँदै जाने अवस्थाबाट त्यहाँ रहन पाएँ, यसको लागि म त तरङ्ग सांस्कृतिक परिषदका सम्पूर्ण साथीहरूप्रति म एकदम हृदयदेखि नै आभारी छु। र अहिले पनि जहाँ मैले बिताएका 7 वर्षले म केवल चम्किएँ र म मकवानपुर जिल्लामा झन्झन झन्झन प्रतिष्ठित हुँदै गयो, ए लाल सरले चाहिँ म्युजिक सिकाउनुहुन्छ भनेर, र अहिलेसम्म पनि त्यो कायमै छ। यसको लागि म एकदम तरङ्ग सांस्कृतिक परिषदप्रति सधैँ सधैँ आभारी रहिरहनेछु। यति कुरा आजलाई राख्दै बिदा चाहेँ। धन्यवाद।